तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनप्रति केही विमति छैन तपाईँहरूको?
कुनै पनि विमति छैन, हामी त फुलमालाले स्वागत गर्छौँ।
यो व्यवस्था फ्याँक्नका लागि अथवा यो व्यवस्था उल्ट्याउनका लागि भूमिका चाहिँ तपाईँहरूको ठुलो कि दुर्गा प्रसाईको ठुलो?
हिजो हामीले प्रचण्डको विरोध गऱ्यौँ नि, तपाईँ आतङ्ककारी हो भन्यौँ, हो उहाँ आज भने, किन मान्छे मारे त प्रमाण छैन नि त।
आज पनि आतङ्ककारी नै मान्नुहुन्छ प्रचण्डलाई?
हो त, म त आज आतङ्ककारी भनिरहेको छु त हामी त। त्यसो प्रधानमन्त्री अनि पछि अगाडि आतङ्ककारी प्रधानमन्त्री पनि हो उहाँ।
आज त उहाँ प्रधानमन्त्री हो नि देशको।
एक वर्ष मात्रै अगाडि राजाको नाम सुन्ने बित्तिकै यी फटा हुन् भनेर हिँड्ने दुर्गा प्रसाई आज राजा नै यो देशको उत्तम हो भनेर हिँड्नु भएको छ। 2062-63 सालको आन्दोलनमा सबै पार्टीका नेताहरू चाहिँ यो आन्दोलन गर्नुपर्छ, राजा फाल्नुपर्छ भन्ने लाइनमा थिए र केपी ओली भए छैन।
चुड्कीको भरमा केपी ओली राजावादी बन्छन् त भने,
ए हिजो पनि राजावादी नै हुन् नि केपी ओली, राजाकै पालाको गृहमन्त्री होइनन्।
तर आज त प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी जस्तो देखिएका छन्।
त्यो देख्यो भने उहाँ पतन हुनुहुन्छ। यो व्यवस्थाले मुलुकलाई सही हिसाबमा अगाडि बढाउँदैन। यो व्यवस्था नेपाली जनताले होइन कि बाह्रबुद्धि सहमति दिल्लीमा गरेर आएको व्यवस्था हो र यो भारत र त्यतिखेरका भारत र भारतीयहरूले ल्याएको व्यवस्था हो। र राप्रपा यस्तो पहिलो शक्ति हो जसले राष्ट्रपतिको चुनावलाई बहिष्कार गरेको छ। सक्छ कसैले सदनभित्र?
मूल रूपमा यो व्यवस्थाको पक्षमा नभएको, सुरुवाती चरणदेखि नै पक्षमा नभएको राप्रपा भने राजनीतिक रूपमा त्यति ठुलो क्रान्तिको आँधी बेरी ल्याउने त्यो कुनै तयारी पनि देखिँदैन र त्यसरी त्यो सक्रियता पनि देखिँदैन। के भएको?
त्यो होइन, त्यस सुतेको छैन।
राप्रपा किन निदाएको, किन सुतेको?
राप्रपाले किन सुतेको छैन भने संसदमा आज यदि कसैले सबभन्दा बढी यो व्यवस्थाका विरुद्धमा र यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने कुरामा राप्रपाले नै माग राख्छ नेपालको संसदमा। र आज यो देशमा र नेपालको संसदमा यदि यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाले मुलुकलाई सही हिसाबमा अगाडि बढाउँदैन। यो व्यवस्था नेपाली जनताले होइन कि बाह्रबुद्धि सहमति दिल्लीमा गरेर आएको व्यवस्था हो र यो भारत र त्यतिखेरका भारत र भारतीयहरूले ल्याएको व्यवस्था हो। हाम्रा नेता चाहिँ पात्र मात्रै हुन् भनेर 2064 सालदेखि आजसम्म लाग्ने र संसदमा आवाज उठाउने एउटा मात्र शक्ति राप्रपा हो। र राप्रपाले यहाँभन्दा अगाडि पनि काठमाडौँमा आन्दोलन गरिसकेका छ। हामीले गऱ्यौँ आन्दोलन, भर्खरै तपाईँले पनि हेर्नुभयो। त्यसपछि अहिले हामी देशव्यापक रूपमा सङ्गठन विस्तारमा छौँ, जुन हाम्रो भूगोल केन्द्रित कार्यक्रमहरू छन् र त्यही कार्यक्रम सिलसिलामा म सुदूरपश्चिम गएर भर्खर फर्किँदैछु। अछाममा आज आउँछ होला, अछाममा यति ठुलो आमसभा इतिहासमा पहिलोपटक भएको छ। बाजुरामा जहाँ तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमाले राप्रपा र राजावादीहरूको समूह अर्थात् राष्ट्रवादी साथीहरूको समूह 1% पनि छैन, जम्मा 3 जना मात्र ठाउँ भएको मैले अस्ति गरेको कार्यक्रम, जहाँ हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू तपाईँको त्यो कार्यक्रममा उपस्थित भएका छन् र त्यसलाई सुरुवात गरिरहेका छन्। हामी सहर केन्द्रितमा त हामी बलियो छौँ, किनभने राप्रपाले यसो चुनाव जितेको हेर्ने हो भने सहर केन्द्रितमा जितेको छ। जस्तो झापा जित्यो, दमक जित्यो, झापाको अब सांसद पनि जित्यौँ सङ्घमा र दमकमा पनि मेयर जित्यौँ। त्यसपछि यता आइसकेपछि हेटौडा जितेका छौँ हामीले, यता चितवन जित्यौँ, उतापट्टि गए नवलपरासी जित्यौँ, उतापट्टि गइसकेपछि बुटो रूपन्देही भैरवा जितेका छौँ, त्यतापट्टि गइसकेपछि नेपालगञ्ज जितेका छौँ, माथि जुम्ला र यहाँ काठमाडौँमा चाहिँ टन्नै हामीले सांसदहरू र स्थानीय तहको मेयरसम्म जितेका छौँ काठमाडौँ जिल्लामा। र स्थानीय तह सङ्घको प्रदेशको चुनावको कुरा, समानुपातिको कुरा गर्ने हो भने सबभन्दा बढी भोट हाम्रो उपत्यकामा छ र उपत्यकाको सबभन्दा ठुलो पार्टी राप्रपा हो समानुपातिको, जुन प्रदेशमा तपाईँको भोट आएको छ। यसले के देखाएको छ भने सहरमा त राप्रपा राष्ट्रवादी साथीहरूको लहर छ, तर गाउँमा दूरदराजमा छैन। भनेपछि अहिले हामी दूरदराज केन्द्रित छौँ। जस्तै म बाजुरा गएँ, जहाँ हाम्रो भोट अस्ति नगन्य मात्रामा आएको छ, औँलामा गन्न सकिने मात्रामा छ, त्यहाँ ठुल्ठुला आमसभा भएका छन्। जहाँ हामी अछाममा अस्ति भोट राम्रो छैन, आमसभा गरेर आएका छौँ। जहाँ डोटी गएका छौँ, डडेलधुरा गएका छौँ हामी अहिले, र अहिले तराईका गल्ली गल्ली र फाँट फाँटमा छौँ हामी। र यसले के देखाउँछ भने समग्र हामी परिस्थिति र स्थिति हेर्दैछौँ। र अर्को कुरा के भने जनताले गर्ने आन्दोलन हो, कुनै पार्टीले गर्ने होइन, जनताको आवश्यकतामा आन्दोलन सिर्जित हुन्छ।
तर राजनीतिक वृत्तमा तपाईहरुमाथि पनि विभिन्न आरोपहरू नलागेका होइनन्। विभिन्न आरोपहरू लाग्ने क्रममा महत्त्वपूर्ण आरोप चाहिँ के लाग्छ भने तपाईहरुलाई राप्रपा भनेको चाहिँ यो जुन धर्म र राजाको एजेन्डा जुन बोकिरहेको छ यो त राजनीतिक रोटी सेक्न न हो। आवश्यकता पर्यो भने ऊ गणतन्त्रवादीहरूसँग सरकारमा पनि जान्छ, मन्त्री पनि खाएको विगतका इतिहासहरू रहँदै रहे। यो त राजनीतिक रङ्ग बोकेको एउटा चाहिँ राजनीतिक रोटी सेक्न बोकेको मुद्दा हो। खासमा राप्रपालाई राजा पनि चाहिएको छैन, धर्म पनि चाहिएको छैन।
होइन, यो चाहिँ कस्तो भने म दुईवटा उदाहरण दिन्छु, होइन तथ्य दिन्छु दुईवटा।
अब यसलाई प्रमाणित गर्ने तथ्य फेरि
तपाईँलाई यो कुरा गलत हो भन्ने कुरा तथ्य देखाउँछु। राप्रपा अहिले राजावादीहरू साथीहरू, अब म त भर्खर भर्खर छिरेको पार्टीमा, मैले त्यो धेरै लामो इतिहास बताइरहनु त्यति आवश्यकता म ठहर्दैन। र राप्रपा 2062-63 सालको आन्दोलनमा पनि राजाको पक्षमा थियो। 62-63 सालको आन्दोलन प्रस्ताव भएको पहिलो प्रतिनिधि सभाको चुनावमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर चुनावमा भाग लगेको, टाउकोमा कफन बेरेर भाग लगेर संसदमा चाहिँ आफ्ना सांसद उपस्थिति त्यतिखेर राप्रपा नेपाल राप्रपाले विपक्षमा
गणतन्त्रको विपक्षमा 601 जना सांसद मध्ये 4 जना सांसद
4 जना, त्यो पनि कति सालमा?
2065 सालमा 64मा निर्वाचन भयो।
64 सालमा, 65 होइन 64 भन्नुहोस् न, 64मा।
65 जेठ 14 गतेको पहिलो बैठकमा।
र हुँदाखेरि 65 सालमा राजा फाल्दाखेरि संसदमा राजा फाल्नु हुँदैन भन्ने पहिलो शक्ति हो। ल अब त्यहाँबाट विभिन्न कालखण्डमा के के कसो भयो, कहिले शक्तिशाली बन्यो, कहिले 1 सिटमा झऱ्यो, कहिले 36 सिट ल्यायो, कहिले 14 सिट ल्यायो। जनताको र यो संस्थाको एजेन्डालाई उसले बोकेर स्थापित गरिराखेको छ, चाहे अहिले जोसुकै मान्छे आउन्। र अब मेरै कुरा गरौँ न, अब म गणतन्त्रवादी भए भए जुम्लामा मेरो 36,000 भन्दा बढी भोट आउँथ्यो। त्यहाँ त राप्रपा नामो निशान थिएन, राजाको एजेन्डाको कुरै थिएन त्यहाँ। खै हामीले राजाको एजेन्डा भनेर स्वतन्त्र सांसद उम्मेदवारी दिएनौँ, हलोबाटै लडेको हो नि। र राप्रपाको सिद्धान्तमै लडेको, राज संस्था नै चाहिन्छ भनेर लडे हो, हिन्दू राष्ट्र नै चाहिन्छ भनेर लडे हो, भ्रष्टाचार मुक्त गर्नुपर्छ नै भनेर लडे हो नि त। न त मैले त्यहाँ स्वतन्त्र सांसद उम्मेदवार दिइहाल्थेँ नि। भने योभन्दा ठुलो प्रमाण के दिनु पर्यो संसार?
होइन, विगतमा अब कमल थापाको नेतृत्वकाल हुँदा त्यो छोडौँ, तपाईँ
अनि त्यो विगतको कुरा, यसो विगतको कुरा छोड्नु न, जस्तो अहिले नेतृत्व परिवर्तन भएको छ, नेतृत्वसँगै नयाँ व्यक्तिहरू पनि पार्टीमा आएका छन्,
राजेन्द्र लिङ्गदेन आइसके पछाडि राप्रपाले एउटा नयाँ छवि बनायो भन्ने थियो होइन? राजेन्द्र
बना थियो होइन, बनाइरहेको छ भन्नुहोस्।
र विशेष गरी अझ तपाईँ राप्रपाभित्र प्रवेश गरिसके पछाडि र राप्रपाको प्रमुख प्रवक्ता भइसके पछाडि र अझै अझै ठुलो नयाँ चामका साथ राप्रपा उदाएको थियो। तर केही समय अगाडि, केही महिना अगाडि मात्रै राप्रपा सरकारमा गइसके पछाडि राप्रपाको चाम कमजोर भएको, राप्रपाको छवि धुमिल भएको कुरा मान्न तयार हुनुहुन्छ?
अनि यसो सरकारमा चाहिँ त्यतिखेर जाँदाखेरि हामीले दुई होइन
मुद्दा, विचार र एजेन्डा भन्दा त सत्ता ठुलो कुरा त होइन नि।
सत्ता भइदिए भए अहिलेसम्म राप्रपा सरकारमै हुन्थ्यो। प्रचण्डले राप्रपाले सत्ताबाट हटाएको होइन, राजीनामा दिएको तपाईँलाई थाहा छ होला। र अर्को एउटा विषयवस्तु के हो भने, होइन कमजोरीको कुरा होइन, प्रचण्डजीलाई हामीले दुईटा कुरामा समर्थन गर्ने भन्ने थियो।
कमजोरी प्रायश्चित गरेर सरकारबाट हटेको हो कि?
एउटा बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा चाहिँ राष्ट्रिय छुट्टी दिने, जो राप्रपाले नै गरे हो। यदि राप्रपा सरकारमा हुँदैन थियो, राप्रपाले सत्तालाई सरकारलाई समर्थन गर्दैन थियो, यदि राप्रपाले तपाईँको हिजो चुनावमा जितेर आज सदनमा नआइदिएको भए सडकमा जति कराए पनि आज पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा राष्ट्रिय बिदा हुँदैन थियो। यो ध्रुव सत्य कुरा हो। हिजो 70 सालमा 36-37 सिट आउँदाखेरि पनि यो कुरा लागू गर्न सकिएको थिएन, एउटा त्यो। अर्को धर्मनिरपेक्षता र हिन्दू धर्मनिरपेक्षता र सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने थियो। त्यसमा चाहिँ प्रचण्डजी चाहिँ अकमकाउनु भयो। प्रचण्डजी र प्रचण्डको सरकार अकमकाएपछि हामीले जसरी त्यो उनलाई सरकारमा समर्थन दिएका थियौँ त्यसरी नै सरकारबाट बाहिर निस्क्यौँ र प्रचण्डजीका विरुद्धमै भोट हाल्यौँ। र राप्रपा यस्तो पहिलो शक्ति हो जसले राष्ट्रपतिको चुनावलाई बहिष्कार गरेको छ। सक्छ कसैले सदनभित्र, चाहे त्यो बाहिर जति मिठा कुरा गरे पनि भित्र राष्ट्रपतिलाई मात्र भोट हामीले हालिदिएको भइदिए भए अहिले राप्रपालाई उप प्रधानमन्त्री कायम राख्ने शर्त थियो। तर हामीले के भन्यौँ, राप्रपा राष्ट्रपतिको चुनावमा भोट हाल्दैन, किनकि राप्रपाले राज संस्था मान्छ।
होइन, सरकारमा चाहिँ कुन परिप्रेक्ष्यमा गयो त त्यसो भए?
भनेपछि हामीले अब एकछिन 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 सुन्नु न, सरकारमा हामी त्यतिखेर नगइदिएको भइदिए भए, अर्थात् प्रचण्डलाई नेपाली काङ्ग्रेससँग फुटाउन नसकेका भइदिए भए गठबन्धन यति बलियो हुन्थ्यो कि अहिले यिनीहरू डराउँदै डराउँदैन थियो। यो त गठबन्धन त एउटा पार्टी जस्तो भइसकेको थियो नि, अलग अलग पार्टी भने एउटै पार्टी जस्तो, खानेपानीको चुनाव पनि यिनीहरू गठबन्धन गरेर लड्थे। भने प्रचण्डलाई त्यो ग्रुपबाट बाहिर निकाल्नु नै थियो। अहिले जति काङ्ग्रेसलाई त्यतिखेर प्रचण्डको विश्वासमा काङ्ग्रेस थियो, त्यो विश्वास त अहिले काङ्ग्रेसलाई छैन नि त। प्रचण्डजीको कुनै न कुनै बेला प्रचण्डले हामीलाई धोका दिन्छ भन्ने कुरा प्रमाणित भयो नि त।
होइन, राजनीतिक रङ्ग दिने कुरा, राजनीतिक त्यो प्रश्रय दिएर बोल्ने अभिव्यक्ति त्यो फरक होला, तर मुद्दाको कुरामा त तपाईँहरू विचलित भएकै हो नि त्यो समयमा।
र फेरि अर्को एउटा दुर्वसत्य कुरा के हो भने, ए बाबा विचलित भएको भने तपाईँले, मैले भने रतन लाया मान्छेले मात्र विचलित भन्छ, राष्ट्रपतिलाई भोट हालेको छैन हामीले, त्यहाँभन्दा विचलित अरू केही हुन्छ?
उपप्रधान तथा ऊर्जा मन्त्रीको नेतृत्वमा गएर।
ओ बाबा, यही संविधान मानेर हामी चुनाव लड्या हो नि। सरकारमा त राप्रपा जानुहुन्न भनेर लेखाएको छ र? राप्रपा सरकारमा जानुहुन्न भनेर राप्रपाको सिद्धान्तमा लेखाएको छ र?
होइन, लेखेको छैन।
अनि हामीले राष्ट्रपतिलाई स्वीकार नगर्ने, हामी प्रधानमन्त्री सिस्टम त मान्छौँ भनेको छौँ त हामीले। यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
यो व्यवस्था नै नमान्ने, यो व्यवस्थाका बरखिलाफमा उभिएको पार्टी
यो व्यवस्था यदि यो व्यवस्थाका विरुद्धमा हामीले भनिरहेपछि त्यसो त हामीले चुनाव पनि नलड्नुपर्ने नि, होइन? हतियारै बोकेर जङ्गल जानुपर्ने हो नि त, होइन?
होइन। त्यो त 2/3 मत ल्याएर यो व्यवस्था फेर्न सक्ने प्रावधान पनि त हामीसँग छ नि।
हो, हामीले हो त्यही प्रावधानको हामी प्रयोग गरिराखेका छौँ। नेपालको संविधानको धारा 274 को, नेपालको संविधान 2072 को धारा 274 ले जो धारणा राखेका छ, त्यही धारणा अनुसार शान्तिपूर्ण आन्दोलनबाट कसैको हत्या हिंसा नगरिकन पनि अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न सकिन्छ। यसका लागि दुईटा कुरा छन्, एउटा सशस्त्र सङ्घर्ष छ, सडक आन्दोलन, एउटा तपाईँको संसदमा गएर दुई तिहाई अर्थात् दुई तिहाई पनि पर्दैन। अहिले हाम्रो चुनावमा हामी तेर्सो दल मात्र भइदिएको भए, अहिले हामीले तेर्सो मात्रै दल भइदिए भए, अहिले हामीले यिनीहरूले दुई तिनवटा मुद्दामा त हामी सहमत गराइहाल्थ्यौँ। तपाईँले कहिले जीवनमा सोच्नु भएको थियो जसले पृथ्वीनारायण शाहको बारेमा यी सामान्ती हुन्, यी पृथ्वीनारायण शाह कुकुर हुन् भनेर थुक्दै मात्रै हिँड्ने होइन, उहाँको शालिग तोड्दै हिँड्ने प्रचण्ड आज पृथ्वीनारायण शाहको गुणगान गाइरहेछ। किन त? आज तिनै प्रचण्डले पृथ्वी जयन्तीको दिनमा बिदा दिनु पर्यो, किन त? यदि राप्रपा सदनमा नभइदिए त्यो सम्भव थियो?
त्यो त्यति ठुलो एजेन्डा पनि त थिएन नि तपाईँहरूको लागि।
किन ठुलो, कसरी ठुलो? त्यसो भने 70 सालमा गर्नुपर्ने हो त, 64 सालमा गर्नुपर्ने हो त।
राष्ट्र निर्माता हो, त्यसमा दुई मत छैन। यो देशको एकीकरण गर्ने व्यक्ति हो, त्यसमा पनि दुई मत छैन।
त्यो राष्ट्र निर्माता राष्ट्र निर्माता त तपाईँले मान्नुहुन्छ, प्रचण्डले मान्नुहुन्छ?
राष्ट्रिय एकताको प्रतीक हो, त्यसमा पनि दुई मत छैन।
प्रचण्डले राष्ट्रिय एकता मान्नुहुन्छ? उहाँले त मान्नुहुन्न नि, तपाईँले मान्नुहुन्छ। त्यो गर्ने निर्णय। अहिले पनि राष्ट्रपतिलाई यदि भोट हालेको भइदिए भए तपाईँले सोधेको क्वेसन हामीलाई जायज हुन्थ्यो, सही बाटो हो तपाईँको। हामीले त राष्ट्रपतिलाई सम्म बहिष्कार गरेका छौँ। यदि राष्ट्रपतिलाई भोट मात्र हालेको भइदिए भए राप्रपाले आजसम्म यो राप्रपा उप प्रधानमन्त्री प्रचण्डले अरू पार्टीहरूलाई जाने कुरै थिएन, किन हामी सिद्धान्तमा अडेको हुनुपर्छ। त्यसो भनेपछि त हामीले सांसदको चुनावै नलडेको हो त, तपाईँको कुरामा जाने भनेपछि त हामीले चुनाव त लडिरहेछौँ त। किनभने अहिले साल हामीलाई 30वटा
होइन, मेरो कुराले चुनाव लड्ने नलड्ने भन्दा पनि पार्टीको लाइन र विचारको कुरा गरिरहेको मैले।
होइन, तपाईँले कसरी भन्नुभयो भने जस्तो हत्या नै विचारको कुरा छ त, विचारको कुरा स्पष्ट के छ भने यही संविधानभित्र बसेर, यही संसदभित्र बसेर, यही नेपालभित्र बसेर हत्या हिंसा नगरेरै पनि अवस्था र व्यवस्था परिवर्तन गर्न सकिन्छ।
मेरो मूलभूत प्रश्न, आज सदनमा तपाईँहरू बोलिरहनु भएको छ यो व्यवस्था ठिक छैन, व्यवस्था र अवस्था दुवै परिवर्तन गर्नुपर्छ भनेर सदनमा चाहिँ तपाईँहरूको आवाज सुनिन्छ।
हो त,
सडकमा अर्को एकजना अभियन्ता, अर्को एकजना व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाईको आवाज सुनिन्छ। अब ज्वलन्त आवाज चाहिँ दुर्गा प्रसाईको बढ्दै गयो, यो व्यवस्था चाहिँ दुर्गा प्रसाईकै कारणमा खतरामा पुग्यो भनेर राजनीतिक वृत्तमा ठुलो चर्चा हुन्छ। यो व्यवस्था फ्याँक्नका लागि अथवा यो व्यवस्था उल्ट्याउनका लागि भूमिका चाहिँ तपाईँहरूको ठुलो कि दुर्गा प्रसाईको ठुलो?
यो यसो हुन्छ, यो व्यवस्थाका विरुद्धमा प्रचण्डजी आए पनि हामीले स्वागत गर्नुपर्छ। हामीले सिद्धान्तमा कुरा गर्ने हो, हामीले पोलिसीमा कुरा गर्ने हो।
तपाईँहरू त छायामा पर्नुभयो अहिले। राजेन्द्र लिङ्गदेन,
यो बाबा किन छाया पर्न, चुनाव जितेर आइसकेका छौँ।
ज्ञानेन्द्र शाही छायामा, दुर्गा प्रसाई पुरै राज संस्था मान्नेहरूको हाई हाई।
होइन होइन, यसो हो, यो तपाईँले बोल्ने भाषा हो। र अनि हामी छाया छत्र छाया भने मैले भने त दुर्गा प्रसाई मात्र होइन, यहाँ त प्रचण्डजीले नै यो मुद्दा उठाउनुहुन्छ भने हामीले स्वागत गर्नुपर्छ फुलमाला लगाएर।
त्यो सम्भावना देख्नुहुन्छ प्रचण्डले उठाउने?
किन यो बाबा किन उठाउँदैन? दुर्गा प्रसाईले उठायो त उनी प्रचण्डको अन्धभक्त कार्यकर्ता होइन, आज उठाइराख्नु भएको छ। यही त हो परिवर्तन। राप्रपाले चाहेको यही हो नि। हिजो राजाको विरुद्धमा सबभन्दा बढी बोल्ने मान्छे आज राजा चाहियो भनिराखेका छन्। उयो मैले भने होइन, दुर्गा प्रसाईले स्वयं आफै भन्नुभएको छ। उहाँ त प्रचण्डको सबभन्दा ठुलो कार्यकर्ता र 16 महिना त जेलै पऱ्यो भन्नुभयो माओवादी र राजाका विरुद्धमा लागेर 6 महिना कि कति महिना भन्नुभएको छ।
6 महिना हिरासत परेको।
भने आज तिनै दुर्गा प्रसाई यहाँभन्दा एक वर्ष मात्र अगाडि, एक वर्ष पनि जानु पर्दैन, अझ कम एक वर्ष मात्रै अगाडि राजाको नाम सुन्ने बित्तिकै यी फटा हुन् भनेर हिँड्ने दुर्गा प्रसाई आज राजा नै यो देशको उत्तम हो भनेर हिँड्नु भएको छ। परिवर्तन यही हो, यही हो नि परिवर्तन। आज दुर्गा प्रसाई आउनु भएको छ, भोलि अर्को कुनै अभियन्ता होला।
दुर्गा प्रसाईले त थप के पनि भन्नुभएको छ भने मक्सिर 7 गतेको आन्दोलन भनेको निर्णायक आन्दोलन हो, यो आन्दोलनले व्यवस्था परिवर्तन गराउँछ, व्यवस्था परिवर्तन भइसकेपछि राजालाई लगेर सिंहासनमा नारायणटीमा लगेर विराजमान गराइन्छ, म प्रधानमन्त्री बन्छु भनेर उहाँले भन्नुभयो।
अनि ठिक छ, होइन, उहाँको ठिकै छ, उहाँको मुखमा यो व्यवस्था सातै गते पल्टिन्छ भने त सुनमा सुगन्ध भयो नि त, किनभने यति चाँडै पल्टिने रहेछ, यो त राम्रो कुरा हो। यसमा त्यो भावनाले राप्रपाले कसैले आन्दोलनमा नजानु भन्ने कुरा पनि छैन।
यत्रो राजनीतिक सङ्घर्ष गरेका तपाईँहरू त छायामा पर्ने हुनुभयो नि।
हामीले के सङ्घर्ष गरेका छौँ र?
राजेन्द्र लिङ्गदेन
के सङ्घर्ष? छायामा पर्ने भनेर कसैको व्यक्तिको कम्पिटिसन हो र यो? यो त हाम्रो सिद्धान्त र एजेन्डामा जति मान्छे आउँछन् त्यति हामी खुसी हुनुपर्छ, जति मान्छे बढ्छन् त्यति खुसी हुनुपर्छ। हामीले त
होइन भन्ने मुखारबिन्दुबाट चाहिँ तपाईँहरूको त्यो प्रस्तुति आउँछ, तर आन्तरिक रूपको मनमुटाव, आन्तरिक वैमनस्यता, आन्तरिक टकराव किन मिल्न सकिरहेको छैन?
होइन होइन
राज संस्था मान्नेहरूको, हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नेहरू पक्षहरूको।
यो यसो छ, के छ भने यो हामी त पार्टी हौँ के अरे, हामी त पार्टी भनेरै लागिराखेका छौँ। यो देशको सबभन्दा ठुलो शक्तिका रूपमै हामी अगाडि बढेका छौँ। किन शक्ति मापन गर्ने केन्द्र भनेको निर्वाचनबाट आएको भोटले मापन गर्ने हो। अब सबै साथीहरूले एजेन्डा उठाइराख्नु भएको छ र एउटा राम्रो कुरा के हो भने सुनमा सुगन्ध र फुलमा सबभन्दा सुगन्ध के हो भने जुन मुद्दा हामीले मेहनत गरेर दुःख गरेर उठाउनु पर्ने हुन्थ्यो त्यो स्वतः उठिराखेको छ। यसमा त हामीले स्वागत गर्नुपर्छ र यी आन्दोलनहरूको जहिले पनि हामी पक्षमा छौँ, कुनै पनि विरुद्धमा हामी जान सक्दैनौँ र जाने कुरा पनि हुँदैन। किनभने आज दुर्गा प्रसाईले गरून्, भोलि सागर थापा, मैले अघि नै भनिसकेँ, सागर थापा हिजो माओवादीका डिभिजन लेभलका ठुला कमान्डर हुन्, कामरेड अब राष्ट्रवादी सागर थापा अहिले भने उहाँले गरे पनि हामीलाई स्वागत छ।
कामरेड सागर थापा।
स्वयं प्रचण्डजीले राजा ठिक छ हजुर भनेर आउनुभयो भने स्वागत छ। यसमा आपत्ति मान्नुपर्ने र विमति मान्नुपर्ने म त कुनै कारण देख्दिनँ, यसमा स्वागत छ। हस्, धन्यवाद।
तर तपाईँहरूका पनि आफ्नै मिसन होलान्, उद्देश्य होलान्, भोलि प्रधानमन्त्री बनाउला राज संस्था उल्टै ल्याइसके पछाडि।
होइन, राज संस्था आएर मात्र प्रधानमन्त्री बन्ने होइन, प्रधानमन्त्री बन्नका लागि राज संस्थै चाहिन्छ भन्ने पनि होइन। प्रधानमन्त्री बन्नलाई त अस्ति पनि त हाम्रो पार्टीको अध्यक्षलाई दिए हो त प्रधानमन्त्री, तपाईँले त सबै मिडियामा देख्नुभयो, नेपाली काङ्ग्रेस त प्रस्तावै गरे हो त। प्रधानमन्त्री हुनु, सत्ता चलाउनु मात्र ठुलो विषयवस्तु होइन, जनताको दैनिक जीवनमा के कुरा असर परे त्यो ठुलो विषयवस्तु।
भनिसके पछाडि तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनप्रति केही विमति छैन तपाईँहरूको?
कुनै पनि विमति छैन, हामी त फुलमालाले स्वागत गर्छौँ, यो राम्रो विषयवस्तु जबसम्म उहाँले राष्ट्रवादी मुद्दा बोक्नुहुन्छ।
वार्तालाप भएको छ तपाईँहरू दुर्गा प्रसाईको बिचमा? संवाद भएको छ, भेटघाट भएको छ?
मेरो त कुरा भएको छैन, अब मेरो भएको छैन, अरू कसैको भयो कि मलाई त्यो थाहा छैन, मेरो भएको छैन।
तर उहाँप्रति खनिले पनि नेकपा एमाले छ नि यति बेला, हेर्नु भएको छ, त्यही दिन आन्दोलनको घोषणा गरेको छ।
तर उहाँहरू त एउटै हुनुहुन्थ्यो पहिला, दाइ भाइ अलग भएपछि
हामी दुर्गा प्रसाईले व्यवस्था उल्ट्याउँछु भनेर हुन्छ, हामीले दिँदैनौँ भनेर उहाँले भन्नु,
उहाँ त दुर्गा प्रसाई त्यो व्यवस्था विरुद्धको आन्दोलन नै होइन वास्तवमा भन्ने हो भने, यो त व्यक्तिबिचको आन्दोलन जस्तो देखियो।
जस्तो कि
जस्तो दुर्गाजी र महेशजीको केही व्यक्तिगत टकराव हो कि, बाहिर हेर्दाखेरि र देखिँदाखेरि मात्र व्यवस्था विरोधी हो कि? किनभने
आन्तरिक दुश्मनीको यो किचलो हो कि भन्ने हो तपाईँलाई शङ्का?
मलाई शङ्का होइन, ती दुईजनाको त्यो दुवैजनाको प्रतिक्रिया हेर्दाखेरि अब यो आन्दोलनको कुनै पक्षधर केपी ओली पनि होइनन्, मतलब यो व्यवस्थाको पक्षधर केपी ओली पनि होइनन्,
किन विश्वास लाग्दैन गणतन्त्रको पक्षधर हो केपी ओली भन्ने तपाईँलाई?
होइनन् केपी ओली होइनन् केपी ओली। किन होइनन् भने 2062-63 सालको आन्दोलनमा सबै पार्टीका नेताहरू चाहिँ यो आन्दोलन गर्नुपर्छ, राजा फाल्नुपर्छ भन्ने लाइनमा थिए, तर केपी ओली बाहेक। केपी ओलीले त्यतिखेर भनेको एउटा उखान चाहिँ खुब चर्चामा थियो, बैलगाडा चढेर अमेरिका पुगिँदैन,
के हो खान स्मरण गराओस्। नेपालमा गणतन्त्र आउँछ भन्नु र
बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भनेपछि आज केही मान्छेले केपी ओलीलाई बोल्दै भनेर बोलेका छन् र केपी ओली स्वतः राजावादी बनिहाल्छन्, यसमा गाह्रो छैन। केपी ओलीबाट राजावादीलाई गाह्रो छैन।
चुड्कीको भरमा केपी ओली राजावादी बन्छन् त भने,
ए हिजो पनि राजावादी नै हुन् नि केपी ओली, राजाकै पालाको गृहमन्त्री होइनन्।
तर आज त प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी जस्तो देखिएका छन्।
त्यो देख्यो भने उहाँ पतन हुनुहुन्छ, त्यो त जनताको माग हो।
केपी ओलीले सबैभन्दा यो व्यवस्था फ्याँक्नका लागि राजा चाहिँ लागि
अब फेरि म चाहिँ के भन्छ, युवा सङ्गठनलाई चाहिँ के भन्छु भने कसैले निर्धारित गरेको आन्दोलनलाई तपाईँहरूले नै भिड्न जानु त्यो चाहिँ युवा सङ्घका लागि राम्रो विषयवस्तु होइन है।
दुर्गा प्रसाईले त तह लाएर छोड्छौँ हामीले भन्यो नि युवा सङ्घले।
त्यो व्यक्तिलाई तह लगाएर के हुनुहुन्छ, उहाँको सिद्धान्तलाई तह लाउन सक्ने त हिम्मत कहीँबाट देखिँदैन
दुर्गा प्रसाईले अराजकता देखाए, यो व्यवस्था उल्ट्याउँछु भनेर हिँडे, यिनलाई हामीले तह लगाउँछौँ भनेका छन्।
होइन। प्रजातान्त्रिक प्रक्रियामा के हुन्छ भने हामीले प्रजातन्त्रलाई मानिसकेपछि आन्दोलन गर्न पाउने कुनै पनि नागरिकको नैसर्गिक अधिकार हो होइन। दुर्गा हिजो त्यो 7 मङ्सिर 7 गतेको आन्दोलन घोषणा भएपछि त्यही आन्दोलनलाई लक्षित गरेर अर्को आन्दोलन गर्नु भनेको त मुठभेडतिर जानु हो नि त।
त्यसले त राम्रो गर्दैन।
अहिले यो मूलभूत रूपमा गणतन्त्र ल्याउने कुरामा सबैभन्दा मुख्य रूपमा लागेको पार्टी भनेको माओवादी थियो, तर अहिले चाहिँ एमाले चाहिँ सच्चा गणतन्त्रवादी भनेको त एमाले नै रहेछ भन्ने चाहिँ देखिन्छ कि बाहिर गोकुल बास्कोटाको अभिव्यक्ति हिजोको हेर्ने हो भने राजतन्त्रले फर्काउन चाहन्छौ भने 2/3 मत ल्याएर देखाओ, नभए भने लावण्य देशको राजालाई ल्याउने कि कसलाई ल्याउने खै थाहा छैन हामीलाई त भन्ने कुरा गर्नुभयो हिजो
माओवादी छैन, त्यो छैन। होइन होइन, यहाँ गोकुल बास्कोटा होइन नि, तपाईँको त्यहाँ ग्याङ छ क्या, त्यो ग्याङ छ क्या, होइन होइन होइन, तिनै गोकुल बास्कोटाले 2051 सालमा राजाको खुट्टामा पाउमा दाम चढाएको इतिहास छ। टाढा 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 नेकपा एमालेको सदस्य उहाँ 51-52तिर उहाँको परम पिता केपी शर्मा ओलीज्यू जो पिता बुवा भन्नु बा भन्नुहुन्छ, उहाँ गृहमन्त्री, अनि उनैको कार्यकर्ता, अनि राजाको ऊ भएन नि त, रैती भएन नि त त्यतिखेर।
गोकुल बास्कोटाले।
अनि त्यसमा त्यो अहिलेको परिस्थिति फेरि होला, अग्रात पलायो र फेरि रात पर्छ, फेरि अग्रात, फेरि दिन हुन्छ, उज्यालो हुन्छ, त्यो रात सकिन्छ होइन, उज्यालो हुन्छ फेरि फर्किनुहुन्छ, यसमा आपत्ति होइन।
तर परिस्थिति फेरियो, माहौल फेरियो, रात गएपछि अग्राख पलाउँछ।
तर यसो सम्झिँदाखेरि चाहिँ त्यो महेश बस्नेत ग्याङ त हो त उहाँहरूको, महेश बस्नेतजी अनि त्यो बा भन्ने ग्रुप छ नि, जस्तो बा भन्ने ग्रुप महेशजी हुनुभयो, त्यसपछि गोकुल बास्कोटा, उहाँहरूको ग्याङ नै अहिले दुर्गा प्रसाईको विरुद्धमा लागेको जस्तो देखिन्छ।
गोकुल बास्कोटा, सूर्य थापा,
अनि यसो कहिलेकाहीँ हेर्दाखेरि चाहिँ उहाँहरूको व्यक्तिगत टकराव हो कि हिजो पार्टीमा सँगै काम गर्दा भन्ने पनि आशंका चाहिँ जनताले गरेको छन्।
त्यो दुर्गा प्रसाई र महेश बस्नेतको टकराव भनेको पार्टीभित्रको आन्तरिक किचलो, हिजोको आन्तरिक सङ्घर्ष, आन्तरिक वैमनस्यता हो।
यो म भन्ने पक्षमा छैन, अब मैले त देखाएको छैन, तर मैले देखाएको छैन, कहीँ भोगेको छैन, अब मैले नदेखाएको कुरो यो हो भन्ने त कुरा हुँदैन होइन।
तर इमेजिनेसन त त्यो गर्नुभयो नि तपाईँले, परिकल्पना गर्नुभयो,
किनभने त्यो उहाँहरू व्यक्ति व्यक्ति बिचमा तर बाहिर चाहिँ व्यवस्था विरोधी भनेर एउटा एउटा गणतन्त्र पक्षधर भनेर देखाएका हुन् कि, किनभने त्यो व्यक्ति हद नाग्यो क्या तपाईँको त्यहाँ, किनभने व्यक्ति केन्द्रित भयो।
व्यक्ति केन्द्रित भयो।
र अर्को कुरा चाहिँ अब यो आन्दोलन जो भइराखेको छ यो आन्दोलन राम्रो हो हाम्रा लागि त, समर्थन छ।
तपाईँहरूको समर्थन छ यो आन्दोलनलाई, दुर्गा प्रसाईको आन्दोलनलाई कि महेश बस्नेतको आन्दोलनलाई
किन समर्थन किन किन दुर्गा प्रसाई महेश बस्नेतजीको आन्दोलन त हाम्रो समर्थनै हुँदैन,
कि युवा सङ्घको आन्दोलनलाई समर्थन गर्ने?
समर्थन हुँदैन हाम्रो,
अब हिजो एमालेसँग मिलेर चुनाव लडेको राप्रपा
हुँदैन, त्यो हुँदैन, त्यो समर्थन हुँदैन, त्यसमा
भोलि केपी ओली र राजेन्द्र लिङ्गदेनको बिचमा चाहिँ छलफल भयो, मेरो आन्दोलनलाई सहयोग गर्नुहोस् भन्ने भयो भने त राप्रपा फेरि युवा सङ्घको झन्डा बोकेर हिँड्ने स्थिति आउन सक्छ।
हुँदैन, हुँदैन, हुँदैन। तपाईँले राप्रपालाई सामान्य ठान्नुभएछ, तपाईँले त्यो परपट्टि बसेर कुरा गरे जस्तो यतापट्टि हुँदैन। यदि त्यो भइदिएको भइदिए भए हाम्रा कैयौँ मान्छेहरू आज एमालेको चुनाव चिन्ह लगाएर लड्थे होला नि त। किन आफैले लडेर आफैले चुनाव हार्थ्यो होला? किन रविन्द्र मिश्रले चुनाव हार्नु पर्थ्यो होला? किन काठमाडौँमा कुन्ती पोखरेलले चुनाव हार्थेन होला? किन यहाँ देशमा काठमाडौँमा हामी सेकेन्ड प्रतिस्पर्धी हुँदा पनि चुनाव हार्थ्यौँ होला? तपाईँ जस्तो च्यापो समाएर गइहाल्थेन।
भनिसके पछाडि तपाईँहरूको आन्दोलन
सिद्धान्तमा हामी एकबद्धता हो।
दुर्गा प्रसाईलाई तपाईँहरूको समर्थन छ त्यसो भए आजको दिनमा।
उहाँले जबसम्म राज संस्था मान्नुहुन्छ तबसम्म समर्थन छ, तर उहाँले मान्दिनँ भनिदिनु पनि सक्नुहुन्छ फेरि, त्यो चाहिँ भोलिको कुरा हो, छोडिदिनुहोस्।
र सँगसँगै अहिले एउटा निर्देशिका जारी भएको छ क्याबिनेटबाट, सामाजिक सञ्जाल नियमन निर्देशिका, जसले चाहिँ अब सामाजिक सञ्जालमा सरकारका विरुद्धमा लेख्न पाइने छैन, सरकारका विरुद्धमा बोल्न पाइने छैन टिकटक फेसबुकहरूमा। यदि आक्रोश पोखियो भने सरकारले चाह्यो भने धरपकड गर्न सक्छ, सरकारले चाह्यो भने र आधा रातमा घरबाट च्याप समातेर लगेर थुनिदिन सक्छ। यसमा के छ तपाईँहरूको धारणा?
यसरी सरकारले कठोर बन्दै गयो भने सरकारै पतनको बाटोमा जान्छ नि।
सामाजिक सञ्जाल निर्देशिका हेर्नुभएको छ, नियमन निर्देशिका?
सामाजिक सञ्जालको नियमन निर्देशिका सरकारकै विरुद्धमा गर्ने बित्तिकै त्यस्तो गर्ने भन्ने विषयवस्तु लेखिएको छ भने त्यो कुरा गलत हो। सरकारको विरोध गर्न पाइन्छ, तर तथ्यका आधारमा र प्रमाणका आधारमा यो प्रजातान्त्रिक हुनै सक्दैन। र अर्को एउटा विषयवस्तु के हो भने सामाजिक सञ्जाललाई चाहिँ निगरानी चाहिँ गर्नुपर्ने अवस्था देखिएको छ। किनभने हुँदै नभएका भ्रमात्मक कुराहरू चाहिँ प्रचार प्रसार ज्यादा हुन्छन्। जस्तै म पनि त्यसको शिकार भएँ, मेरा चारवटा श्रीमती छन् भनेर लेखिदियो एउटाले, होइन, एउटाले कहाँ कसलाई बलात्कार गर्यो भनेर लेखिदियो, एउटाले बोलिदियो
हो, चारवटा श्रीमती ज्ञानेन्द्र शाहीको भनेर आयो नि कुनै समय,
भनेर लेखिदियो। जब म आफै छक्क परेँ, कहाँ छ होइन, त्यो चारवटा ल्याएर राखिदिए पनि हुन्थ्यो भनेर मैले कमेडी पनि गरेँ एक दुई ठाउँमा।
दङ पर्नुभयो, मैले कहिले बिहे गरेको छु चावडी भन्ने लाग्यो क्या तपाईँलाई?
भने यस्ता किसिमका भ्रात्मक कुराहरू जो नेपाली समाजलाई विखण्डित पार्ने किसिमले एउटा समूह चाहिँ लागेको छ नेपाल, तिनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तर यो भनिरहँदाखेरि सरकारले गरेका राम्रा कामको पनि विरोध गर्नुपर्छ भन्ने छैन, तर सरकारको विरोधै गर्नुहुन्न भन्ने पनि होइन। तर सामाजिक सञ्जाल चाहिँ केही हिसाबमा चाहिँ नियन्त्रण गर्नुपर्छ। फेरि यो नेपालमा मात्र होइन, यो विश्वभरि नै छ। आज युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, बेलायतमा जे मन लाग्यो त्यो लेख्न पाइँदैन। त्यसो प्रमाण बिना केही पनि गर्न पाइँदैन। कसैको बिना आधारमा, कसैको रेसिपीका आधारमा, कसैलाई व्यक्तिगत इगोका आधारमा, कसैले पैसा नदिएका आधारमा। मलाई त दुई चारजना पत्रकारले पैसै माग्यो त्यो विषयमा, पैसा नदिएपछि मेरो विरुद्धमा समाचार लेख्न थाल्यो, जो प्रमाण बिना पैसा माग्यो।
ए पैसा पनि मागे, पैसा दिने भए दिनुहोस्, नै तपाईँका विरुद्धमा समाचार आउँछ।
हामी समाचार लेख्छौँ, ए बापु के छ लेखिदिए भने मैले, अनि भरात्मक कुरा लेख्यो, अहिले अदालतमा मुद्दा छ, दुईवटा तारिक भोगिसक्यो, अब पछि फैसला छ, सम्भवतः जेल जान्छ त्यो मान्छे। भनेपछि समाजलाई कसरी त्यो विखण्डित भयो? मलाई पनि फोन गरेर सोध्ने क्या, चारवटा श्रीमती रहेछन् हजुर भन्ने, भने कति हामीलाई टर्चर हुन्छ होला। हो, यसलाई चाहिँ के छ भने निर्देशिका चाहिँ
तर तपाईँ पनि हिजो सामाजिक सञ्जालमा आगो, सामाजिक सञ्जालमा मिडियामा आगो ओकलेर तपाईँ पनि त परिचित हुनुभएको हो नि सामाजिक स्तरमा।
सामाजिक सञ्जालमा आएको हो नि, प्रमाणका साथमा आएको नि हो त, परिचित भएको हो, तर तथ्यका आधारमा। कुनै पनि प्रमाण बिना मैले हिजोका पनि भिडियो हेर्नुहोस्, एउटा पनि शब्द बोलेको छैन। सामाजिक सञ्जाल प्रयोग गर्नलाई बनेको हो।
नेताहरूको बदखै गरेर, आलोचना गरेर
आलोचना प्रमाणका आधारमा गरियो नि, एनसेलको गरियो, व्हाइट बोर्डीको गरियो, जो भ्रष्टाचार आज पनि मुद्दा छ, तथ्यका आधारमा गर्न पर्यो। सामाजिक सञ्जाल चाहिँ सिर्फ दुरुपयोगका लागि होइन, यो सदुपयोगका लागि पनि हो भन्ने कुरा देखाउने हो।
कि म स्थापित भइसकेँ, अब आउने अभियन्ता कर्मीहरूले सामाजिक सञ्जालमा बोल्नै नपाउन् सरकारका विरुद्धमा, राजनीतिक कर्मीका विरुद्धमा
होइन होइन, त्यो गलत हो, त्यो गलत हो। सरकारको राजनीतिक कर्मीको विरुद्धमा पनि बोल्न पाइन्छ, सरकारको विरुद्धमा सरकारले यदि त्यसरी ल्याएको हो भने यो कुरा गलत हो। तर मैले भन्न होइन, यो यसो भयो, यो यसो हुन्छ।
भन्ने धारणा पो हो कि?
सामाजिक सञ्जाल प्रमाणका आधारमा लेख्न बोल्न जहाँ पनि पाइन्छ हेर्नुहोस्, तर हत्याका आधारमा कसैको चरित्र हत्या गर्न पाउने अधिकार त नेपालको कानुनले पनि त दिँदैन र संसारभरिका कुनै पनि कानुनले दिँदैन नि।
जीवनमा तपाईँलाई अङ्ग्रेजीले साह्रै घोच्यो होइन?
ठिकै छ त। अब म नेपाली हुँ, अङ्ग्रेजी राम्रोसँग आउँदैन, मैले भनिसकेँ त, यसमा डबल कुरा गर्नुपर्ने कुनै गाह्रो नै छैन। यो नेपालका कोही पनि मान्छे नेपालीहरूको अङ्ग्रेजी राम्रो हुँदैन, चाहे त्यो जति ट्यालेन्टेड भए पनि, किनभने हाम्रो टङले नै दिँदैन हजुर।
हो, दिँदैन हो।
अब अस्ति महासचिव आउनुभयो संयुक्त राष्ट्रसङ्घको, उहाँकै अङ्ग्रेजी राम्रो थिएन, किनभने उहाँको त्यो के अरे दियर भन्दा द्यार भन्नुहुन्थ्यो, किनभने उहाँले त त्यो पोर्तुगाली बोल्छ नि त उहाँहरूले।
एन्टोनियो गुटेरस हो हो
अब पोर्तुगालीहरूको पनि इङ्ग्लिस राम्रो हुँदैन, अहिले क्रिस्टियानो रोनाल्डोको पनि राम्रो छैन, मेसीले त इङ्ग्लिसै बोल्दैनन् भनेपछि
हो हो। भनेपछि गुटेरसको इङ्ग्लिस राम्रो रहेनछ,
मैले भने होइन नि त, उहाँको पनि त्यति राम्रो त थिएन नि।
प्रेजेन्टेसन राम्रो रहेनछ भने
होइन, उहाँको अङ्ग्रेजी राम्रो होला, उहाँले राम्रो बोल्नुभयो होला, तर उहाँको जुन लवज छ नि, टङ त राम्रो हुँदैन नि कसैको पनि।
टङ।
अब इन्डियनले बोले पनि त्यस्तो हुँदैन, किन अङ्ग्रेजी भनेको त अङ्ग्रेजमा जो जन्मेका छन्, जो जन्मजातबाटै जुन गुण ल्याएका छन्, उनीहरूले बोलिने भाषा र हामीले पछि सिकेर बोलिने भाषामा फरक पर्छ,
अनि संसदीय समितिमा पनि तपाईँले भन्नुभयो यो अङ्ग्रेजी भाषा चाहिँ प्रयोग नगरौँ अब भनेर भन्नुभयो होइन?
गर्न मिल्दैन। नेपाल भन्ने देश हो यो,
ज्ञानेन्द्रजीलाई, मान्यज्यूलाई साह्रै यो अङ्ग्रेजीले साह्रै सताएछ क्या र भन्ने के?
हामी दास भएका हौँ। अङ्ग्रेजको दास हुनु भनेको भाषाले पनि हो। त्यही भएर आज पनि पोर्चुगलले, रसियाले, चिनले, जापानले अङ्ग्रेजी बोल्न दिँदैन, त्यहाँ उनीहरू राष्ट्र अनि मिश्रित हुन्छ।
तर आफसे आफ मिश्रित त तपाईँको नि हुन्छ नि कहिले अङ्ग्रेजी वर्डहरू।
होइन, त्यो भाषा भन्ने कुरा के हो भने, भाषा भन्ने कुरा चाहिँ कसो हो भनेपछि तपाईँको यो चाहिँ बुझ्ने कुरा हो, होइन, यही नै आधिकारिक हो, यही नै सबै कुरा हो भन्ने होइन। अब हामीले पोखरामा जाने हो भनेपछि हाम्रा यहाँ पिएचडी गरेर अङ्ग्रेजीको के अरे लेक्चर दिइरहेका, अङ्ग्रेजी अरूलाई पढाइरहेका हाम्रा लेक्चरभन्दा पोखराको सडकमा काम गर्ने केटाकेटीहरूको अङ्ग्रेजी राम्रो हुन्छ। अब यहीँ ठमेलमा जाने हो भने कुनै एउटा सामान्य पसल थापेका मान्छेले यदि राम्रो अङ्ग्रेजी बोल्छन् कि जो अमेरिकाको युनिभर्सिटीमा गएर पढेर आएर यहाँ पढाउने मान्छेभन्दा राम्रो अङ्ग्रेजी बोल्छन्। भाषा सिक्ने कुरा, भाषा सबै कुरा होइन।
र नर्मल्ली अङ्ग्रेजी त तपाईँ बोल्नुहुन्थेछ फेरि, साधारण अङ्ग्रेजी।
होइन, साधारण त जस्तो जान्छ, साधारण त अब कहिले अब नेपालको अहिले त कस्तो भइसक्यो भने भाषामा मिश्रितमै तपाईँको कुरा आउने कुरा उठिराखेको हुन्छ, सोसाइटीमा त्यो भइराखेको।
हो हो, एउटा इन्टरभ्यूमा सुन्दै थिएँ मैले।
अब अहिले मैले यहाँ सोसाइटी भने नि, यो मैले सोसाइटी भने नि, यो पनि त नेपाली होइन, यो मिश्रित हुन्छ।
हो, समाज भनेको भए नि हुन्थ्यो।
अब तर त्यो जो तपाईँले आयो त्यो चाहिँ आधिकारिक होइन, त्यो चाहिँ अगाडि पछाडि तलमाथिका टुक्रा सुक्रा मिलाएर जोडेर काटकुट गरेर हो। त्यस्तैले गर्दा त आज समाजमा तपाईँको यो नियम ल्याउनु पर्ने भयो भन्ने भयो। हुँदै नभएका कुराहरूलाई त्यो जोडे आयो त
सरकारले ल्याएको निर्देशिकाप्रति विमति छैन, सामाजिक सञ्जाल नियमन गर्ने।
होइन। सरकारले सामाजिक सञ्जाल त कन्ट्रोल त गर्नुपर्छ। किन गर्नुपर्छ भने सामाजिक सञ्जालमा बोल्नै नपाउने भन्ने होइन, तर तथ्यका आधारमा बोल्नुपर्छ। अहिले पनि तपाईँले मिडिया चलाउनुहुन्छ नि, तपाईँले मिडियाको धर्म मान्नु पऱ्यो नि त, तपाईँले इथिकल स्ट्यान्डमा त बस्नु पऱ्यो नि त।
बस्नु पर्यो।
तपाईँको मिडिया छ भन्दैमा कोही मान्छे त्यतिकै कामै नगरे मान्छेलाई यो चोर हो भन्दै लेख्ने, त्योसँग पैसा माग्न बाहिर गर्न थाल्नु भयो भने तपाईँ भोलि के हुन्छ? त्यसले त राम्रो गर्दैन नि त।
तर तपाईँको यो अन्तर्वार्ता हेरिसकेपछि मान्छेहरूले के भन्न सक्छन् भने नेताको आलोचना गरेर, नेताको बदखै गरेर नेतालाई बदनाम गरेर नेता भएको ज्ञानेन्द्र शाहीले आज आफू नेता भइसके पछाडि चाहिँ मेरो बदनाम कसैले नगरून् भनेर सरकारले नियमन गर्नुपर्छ भनेर भन्न सक्छन् मान्छेहरू।
होइन, मेरो होइन, त्यो चाहिँ होइन, त्यो होइन नि, यसो होइन। यो त्यसो भने त हामी सबै नाङ्गै हिँड्ने भइगयो त। समाजमा पनि एउटा केही रुलहरू हुन्छन्, केही नीति हुन्छन्, केही नियम हुन्छन्। प्रमाणका आधारमा चाहिँ अहिले पनि सामाजिक सञ्जालमा जे पनि लेख्न पाइन्छ, त्यो कसैले रोक्ने कुरा पनि होइन, रोक्नु पनि हुँदैन। तर कुनै पनि हावादारी कुराहरू र कुनै पनि तपाईँको नभएका कुराहरू त सामाजिक सञ्जालमा लेख्दाखेरि त उहाँकै इज्जतमाथि तलमाथि जान्छ नि त। जसले लेख्छ उनै मान्छेको पनि त इज्जत जान्छ। र संसारको कुनै पनि समाज त सिस्टममा चल्न पऱ्यो नि त। सिस्टमभन्दा बाहिर गयो भने त समाज त्यो त समाजै भयो नि, त्यो त जङ्गल भयो नि त। यसको मतलब सामाजिक सञ्जाल चलाउनै हुँदैन, यसलाई बन्द गर्नुपर्छ, नेताको विरोधै गर्नु हुँदैन भन्ने विषयवस्तु होइन। फेरि विरोध गर्न पाइन्छ, तर सिद्धान्तमा विरोध गर्नु पर्यो, तथ्यमा विरोध गर्नु। हिजो हामीले प्रचण्डको विरोध गऱ्यौँ नि, तपाईँ आतङ्ककारी हो भन्यौँ, हो उहाँ आज भने, किन मान्छे मारे त प्रमाण छ नि त।
आज पनि आतङ्ककारी नै मान्नुहुन्छ प्रचण्डलाई?
हो त, म त आजको आतङ्ककारी भनिरहेको छु त हामी त। त्यसो प्रधानमन्त्री अनि पछि अगाडि आतङ्ककारी प्रधानमन्त्री पनि हो उहाँ, किन उहाँले आतङ्कका बात मचाएरै आएको हो नि त।
आज त उहाँ प्रधानमन्त्री हो नि देशको।
यो त प्रमाण हो नि त। प्रचण्डजीले म आतङ्ककारी होइन भन्न त सक्नुहुन्न, सक्नुहुन्न नि त। राजाले जस्तो अहिले राजा छ नि,
तपाईँ आरोप त नथाकेरै लाउनुहुन्छ होइन तपाईँ आफूले चाहिँ?
होइन जस्तो अहिले राजा त्यो त प्रमाणित हो नि। स्याङ्जा जन्मे होइन तपाईँ? स्याङ्जाको उसमा ठोके याद छैन पुतली बजार कतिजना पुलिस मारिएको थियो
अहिले पुतली बजार, वालिङ, भकुण्डे बजार सबै ठोकेकै हो।
अनि ठोके। अनि त्यो के कसले गर्छ त्यस्ता काम? मान्छे मार्ने काम कसले गर्छ? मार्ने मान्छे मार्ने काम त कि त गुन्डाले गर्छ, कि त अपराधीले गर्छ, कि त आतङ्ककारीले गर्छ।
कुनै समय त्यो परिस्थितिको उपज थियो होला।
परिस्थितिको उपज के उसमा बसेका पुलिसलाई लगेर हान्ने कुन सा परिस्थिति हुन्छ त्यो? त्यसबाट अहिलेको उपलब्धि के, रिजल्ट के? रिजल्ट त 56 सालमा जसरी तपाईँको चुनाव लड्थ्यो अहिले पनि त्यसरी चुनाव लडेका छौँ हामी। 51 सालमा जसरी चुनाव लडेका थियो त्यसरी चुनाव लडेका छौँ। 48 सालमा जसरी हामी चुनावमा भाग लिन्थ्यौँ अहिले पनि त्यसरी नै लगेका छौँ। फरक त केही भएन नि। भने त्यसको परिणाम यदि आज सत्य र राम्रो भइदिएको भए त्यो आन्दोलनलाई जनताले समर्थन गर्ने थिए। त परिणाम त राम्रो भएन नि त। परिणाम त नेताका छोराछोरी अमेरिका र युरोप पढ्ने होइन, अनि यी नेताहरू चाहिँ तपाईँको आएर कुर्सीमा मात्र बस्ने कुरा त भयो नि त। यसका लागि त जनताले हिजो बलिदान दिएको थिएन नि त।